के रविले चाहिँ कानुनी उपचारमा जान आग्रह गरेको एउटा कोही रेलिङ नभाँचिकन जनताको निर्वाचनबाट ल्याएको धरापमा।
होइन को पत्रकारज्यू आउनु न यहाँ, बस गर्नु न।
प्रश्न गरौँ त हो। आज म प्रश्न सोध्छु भाइलाई,
होइन, उहाँ पनि अनुशासन विभागको कोर टिमको अनुशासन विभागको मान्छे हो।
प्रश्न सोध्न त पाइयो नि त। लोकतन्त्र रवि लामिछानेको कारणले कसरी पर्छ सोध त, कसरी पर्छ? ल उत्तर दिनु।
रविलाई
राष्ट्रिय किन अघि गर्नुभयो त तपाईँको प्रश्न त ताइनो तै घोडा दुई भने
एकैपल्ट सर, तपाईँ प्रश्नको उत्तर दिँदै हुनुहुन्थ्यो नि,
प्रश्नको उत्तर दिइहाल्छु नि त, सोध्नु पऱ्यो नि प्रश्न।
उहाँको प्रश्न चाहिँ के थियो? उहाँको प्रश्न चाहिँ के थियो?
प्रश्न चाहिँ लोकतन्त्र सकिने भयो, धरापमा पर्यो अरे
कसको कारणले? रवि लामिछानेको कारणले?
त्यसै भन्दै के पत्ता थाहै छैन त्यो कुरा के भनेको मैले पनि बुझिनँ हौ।
तारिफ यो कुराको पाउँदैन होला। उहाँले नदेखेको, नभनेको, शङ्का गरेको कोर टिमको खोजी नै बढी गर्ला मिडियाले सम्भवतः, किनभने मैले अघि भनिहालेँ अलिकति न्यारेटिभ बिल्डिङमा हामी छौँ नि त, हाम्रो सोसाइटी त्यसरी गरिरहेको छ, राइट रङ पछि होला। तर मलाई लाग्छ हामीमाथि न्याय पनि कहिलेकाहीँ त होस् भन्ने हामी चाहन्छौँ नि। एउटा तपाईँ सम्झिहेर्नुहोस् न, एउटा लामो समयको पर्खाइपछि एउटा पोलिटिकल फोर्स आउँछ जसले रगतको एउटा थोपो पनि नचुहाइकन चाहिँ एउटा क्रान्ति गरेको छ। यस्तो क्रान्ति गरेको छ जहाँ मान्छेहरू हातमा फुल र ओठमा मुस्कान लिएर हिँडेका छन्। त्यसरी कसैलाई दुःख नदिइकन एउटा विचार बोकेर नयाँ प्रोफेसनल्सहरू विभिन्न क्षेत्रका आएका मान्छेहरूले पार्टी बनाएका छन्। ती पुरानै जस्ता भएकै होइनन् नि, पुराना जस्ता भएको त लुकाउँथ्यो, सेप्थ्यो। खोइ त अडियो प्रकरण खुल्लम खुल्ला भएको दलको के गर्यो त पार्टीले? गर्यो त केही? यस अर्थमा हामी यो प्रकरणमा धन्यवादका पात्र छौँ। बरु हाम्रा ढाका कुमार श्रेष्ठ, हाम्रा सांसद, उहाँलाई चाहिँ यसले अझ बढी बोलिदिए हुन्थ्यो, यो मान्छे कसैको नाम लेखाइदिए हुन्थ्यो, अझ उस्तै पर यो पार्टी सभापतिलाई नै भनिदिए हुन्थ्यो, उसकै परिवारकै नाम भनिदिए हुन्थ्यो भन्ने प्रोभोक गर्ने किसिमका चिजहरू देख्दा मलाई अलिकति दुःख लाग्छ। यत्रो ठुलो अभ्यास, यत्रो ठुलो कदम, नयाँ पार्टीको टाउकोमा यत्रो ठुलो बोझ छ, यिनीहरूले कसरी गरेका होलान् भन्दा पनि यिनीहरूलाई कहाँ सक्न पाइन्छ भन्ने किसिमको न्यारेटिभ बिल्ड भयो भने यो पुस्ताइमाथि एउटा अन्याय हुन्छ जस्तो मलाई लाग्छ। अब म अलिकति हार्ड लाइनमा बोल्यो भने फेरि प्रतिशोध राख्नुहुन्छ तपाईँहरूले। प्रतिशोध चाहिँ राम्रो हुँदैन एउटा संस्थाको लागि। चाहे मैले केही तितो कुरा कुनै बोलेको रहेछु भने पनि सञ्चार क्षेत्रले त्यसलाई प्रतिशोधको रूपमा नलियोस् र मैले पनि एउटा राजनीति गरिरहेको मान्छे भएका हुनाले ओहो मलाई फलाना मिडियाले यसो गरेको थियो भनेर प्रतिशोधको रूपमा मेरो लागि त एउटा फेज क्रस भएपछि भयो, त्यो इस्यु त्यो इभेन्ट सकियो। मिडियाले पनि त्यति न्याय गरिदियोस् भन्ने चाहिँ म चाहन्छु। त्यसले मलाई बाह्र बाई भने त जिन्दगीभरि यसलाई छोड्दिनँ नभनिदिए पुग्छ मलाई।
चितवन र तनहुँमा दुईटा अभिव्यक्ति दिनुभयो, म हरेक सांसदको जिम्मा लिन्छु भनेर, तर त्यो अभिव्यक्ति त यहाँलाई भारी पर्ने देखियो नि सभापति।
सर मैले यहीँ
लिएँ नि, मैले लिइनँ र कसरी भारी परेर कारवाही गरिहालेँ नि कि मैले यो कारवाही भोग्नुपर्ने थियो तपाईँको विचारमा? यही नै रहेछ नेरेटिभको कुरा। यति छिटो तपाईँले नेपालको राजनीतिक इतिहासमा अडियो टेप लेनदेन भएको छैन, तर एउटा सांसदले त्यहाँ सम्भवतः थाहा छैन, सम्मानित अदालतले यसलाई कसरी हेर्छ, सम्मानित अख्तियारले कसरी हेर्छ हामीलाई थाहा छैन। पार्टी एउटा विधिमा चल्ने, एउटा सिस्टमभित्र चल्ने र पार्टीभित्रको एउटा राजनीतिक चरित्र र नैतिकताको कुराकानी गर्दाखेरि त हाम्रो लागि त यो त धेरै ठुलो कुरा हो नि। भनेपछि म आफ्नो बोलीमा त कहीँ पनि चुकिनँ नि। मैले त सबैभन्दा बढी आजसम्म नेपालका राजनीतिक दलमा सबैभन्दा बढी आफूले बोलेको कुरालाई सबभन्दा छिटो तदारुकताका साथ कुरा गर्नुभएकोमा धन्यवाद भन्नुहुन्छ भनेको तपाईँले त मलाई पो प्रश्न गर्नुभयो।
तपाईँले उहाँसँगको निकट सम्बन्ध भएरै गण्डकीको सभापति समेत बनाउनु भएको थियो होइन? यो अलिकति गलत मान्छेलाई अगाडि बढाइएछ कि भन्ने खालको लागेको छ कि छैन?
होइन,
त्यसमै जोडे उहाँ त योभन्दा अगाडि पनि अलिक त्यसमै जोड्ने कुरा, उहाँ योभन्दा अगाडि पनि विवादमा पर्नु भएको थियो।
म सकिहालौँ। अब
उहाँको पृष्ठभूमि विवाद नै रहेछ क्या, तर त्यसमा पनि तपाईँले त्यो छोप्दै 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 आएर भत्तै उहाँलाई चाहिँ बढाउनु भयो भने त्यसमा केही थियो स्वार्थ?
मैले चिनेको होइन एउटा कुरा, धेरै साथीहरू मैले पार्टी खोलेपछि चिनेको। मलाई याद छ ढाका कुमार श्रेष्ठजी यही प्राङ्गणमा हिँड्दै हिँड्दै आफ्ना साथीहरूबिच म यहाँको हुँ, म यस्तो हुँ भनेर आउनुभएको सुनेपछि ओहो आउनुभयो भनेर हामीले जोड्दै गयौँ। हामीले तदर्थ समितिहरू बनाउँदै गएका हौँ। हामीले भेला आयोजना गरेर भेलाबाट चुनिएर स्टेजमा आएका मान्छेहरूलाई बनाउँदै गएको हौँ। मैले चिनेको केही साथीहरू हुनुहुन्छ, मैले चिनेको अघिल्लो प्रोफेसनमा भएका साथीहरू हुनुहुन्छ जसलाई मैले चिनेको छु, पहिलादेखि नै काम गरेको छु। तर ती साथीहरू भनेको त औँलामा गन्ने साथीहरू छन्, अधिकांश साथीहरू पार्टीले चिनाएको साथी हो। त्यसले गर्दाखेरि त्यति धेरै पृष्ठभूमि हेर्ने समय भयो, 6 महिनामा के समय भयो होला भन्नुहोस् न। 132 उम्मेदवार दौडा दौडा समय नै भएन। उहाँको केही विवादहरू नआएको होइन, आएका हुन्, तर अब विवाद आउने बित्तिकै गर्ने कारवाही र विवाद त झर्किरामा ल्याइन्छ नि त, हरेक कुराको विवाद हुन्छ। विवाद आउने बित्तिकै कारवाही गर्नुपर्ने अवस्थामा सृजना हुँदैन। त्यो नभएको हुनाले त्यसलाई त हेरिरहनु पर्यो। प्रमाणितै नभएको कुराहरूलाई काहीँ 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 गाउँमा यस्तो यस्तो छ है सहकारी सहकारी नसुनेको होइन, तर अब त्यो प्रमाणित नभएको कुरा अदालतले नगरिसकेको कुराले एउटा सांसदकोलाई त्यसको त एउटा प्रक्रिया हुन्छ नि, त्यो प्रक्रिया कुर्नै पर्ने हुन्थ्यो। यो त अब हामीले डाइरेक्टली देख्यौँ, अडियो नै आयो, त्यसले गर्दाखेरि हो। फेरि उहाँलाई सफाइको मौका पनि दिएको हो नि त, आज हामीले दियौँ, समय दियौँ, पुनरावेदन गर्ने चिज छ। उहाँको राजनीतिक करियर सकिएको होइन नि, उहाँले आफूलाई खरानी भएर धुलो भएर पनि उठेका कैयौँ मान्छेहरू छन् नि, छैन र? त्यस कारणले त्यो त उहाँसँग एउटा राजनीति गर्ने मान्छेसँग सधैँ हुन्छ नि। गोकुल बास्कोटाजी पनि त फेरि चुनाव जितेर आउनुभयो नि, होइन र? उहाँको अडियो प्रकरण आएको हो, तर he won the election again. त्यस्तो सकिने भन्ने हुँदैन, उहाँले पनि त्यसलाई प्रतिशोधको रूपमा लिनु हुँदैन। सामान्य रूपमा मैले मेरो पार्टीलाई सघाएँ वा हेर्नुहोस् मैले गरेको पार्टीले यति पनि सहेन भन्यो, उहाँले भन्न सक्नुपर्छ, उहाँले पनि यसलाई यो निर्णयलाई गर्व गर्नुपर्छ जस्तो लाग्छ। र चिनेको भन्ने कुरामा चाहिँ हामीले ढाकछोप गर्ने अहिले पनि गर्थ्यौँ नि। अहिले पनि त उहाँले चाहिँ म चाहिँ कोर टिमको भन्छु भन्नु, कोर टिम कसैको भनिदिनु पनि सक्नुहुन्छ होला उहाँले। त्यसमा त्यस कम्प्रोमाइजै हुँदैन। हामी त्यसको लागि पोलिटिक्समा आएकै होइन नि, हामी किन आउनु पर्थ्यो र? यदि त्यस्तो फाइदा चाहिन्थ्यो भने हामी धेरै मान्छेहरू धेरै आफ्नो पेसा र व्यवसायमा राम्रो, मतलब त्यो जति आरोप लागेको पैसाहरूको कुरा गर्दा त त्यो त खास त्यो ठुलो त्यो कुरा नै नभए नहुने लेभलका साथ त्यो फुर्ती लगाएर भनेको अर्थ नलाग्ने हो भने त्यो त त्यो केही चिजै होइन नि। त्यो त्यसको लागि यत्रो ठुलो त्याग, यत्रो दौडा दौड, यत्रो ठुलो चाहिँ बलिदान भनौँ अथवा जे भनौँ, यत्रो मुभमेन्ट त जरुरतै पर्दैन नि। त्यो होइन, त्यो चाहिँ चिनेको कारणले होइन। धेरै साथीहरू छन्। अब यो त हामीलाई त छोटो समयमा हेर्नुहोस् न, अरू राजनीतिक दललाई 60-70 वर्ष लाग्दाखेरि भएको उपलब्धिहरू, घटनाहरू, काण्डहरू हामीले कति छिटो छिटो गरिरहेछौँ नि। सो मच्योर्ड हुँदैछ पार्टी छिटो भन्ने मलाई लाग्छ।
भनेपछि सम्भवतः तपाईँहरूको त जान्ने र जान्नेलाई छान्ने भन्ने अभियानबाटै आउनुभएको होला उहाँ पनि। त्यसरी ल्याउँदा चामलमा घुन पनि आउँदो रहेछ है।
जान्नेलाई छान्ने, हामी पनि जान्ने थियौँ नि त, त्यस कारणले छान्न जाने हो नि त। छान्ने भनेको छान्ने पिक गर्ने मात्र होइन कि यसरी छान्ने पनि त छान्यो नि त, फिल्टर पनि गऱ्यौँ नि त।
सर, एउटा प्रश्न मेरो चाहिँ खासमा अस्ति तपाईँले एउटा अभिव्यक्ति दिनुभएको थियो, 72 घन्टाभित्र यो छानबिन नगरे भने मलाई चाहिँ गढीमाईमा चाहिँ बलिदिनु भन्ने विषयमा चाहिँ तपाईँले बोल्नुभएको थियो। त्यो अभिव्यक्ति एकदमै सामाजिक सञ्जालमा निकै विवादित बन्यो होइन। अहिले चाहिँ हाम्रो समाजमा चाहिँ अब पशु बलिको समेत होइन बहिष्कार भइरहेको छ। यो अवस्थामा चाहिँ यस्तो कुराहरू बोल्दाखेरि चाहिँ अलिकता यो अलिक तपाईँहरूले अलिक मेच्योर कुरा चाहिँ अनि एउटा यसमै अनि दुर्गा प्रसाईको ज्यूले पनि एकजना त्यो केही समय सञ्चार माध्यममा चाहिँ 3जना अझैका बारेमा चाहिँ पोल खोल्नुपर्ने छ भन्ने विषयमा समाचार आइरहेको छ।
हो, यो चाहिँ
यसमा तपाईँको ध्यान आकर्षण भयो कि होइन, अनि यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
एउटा चाहिँ जस्तो मलाई एक्सट्रिम सजाय दिए पनि म भोग्न तयार छु, मलाई मारे पनि हुन्छ भन्छौँ नि हामी, होइन?
संविधान नै नभएको कुरा
जस्तो हामी मारे पनि हुन्छ, मार्ने त पाइँदैन नि त, हामी भन्छौँ नि त कसम खाता, ल त्यही हो भने मलाई मारिदिनुहोस्, यहीँ रेडिदिनुहोस् भन्छ, एउटा आम बोलीचालीमा भन्छौँ नि त। गढीमाई भावनाले, त्यहाँ बलि हुने भावनाले मलाई त्यो प्रसङ्ग जोडेर त्यो त अलिकति रियल हुन्छ भन्ने कुरा हो। तर म त्यसमा त्यो अभिव्यक्तिमा मैले कुनै मतलब गलत त्यसलाई म बचाउ चाहिँ गर्दिनँ, त्यो वर्ड मैले नभनेको भए राम्रो हुन्थ्यो। तर मेरो इन्टेन्सन के भने एउटा कुनै पनि एक्सट्रिमको सजाय दिन पनि म तयार छु, ल मलाई बलि चढाउने भने चढाउ, गीतै छ नि त, देशले रगत मागे मलाई बलि चढाउनु, त्यो त एउटा भावनाको अभिव्यक्ति हो कि त्यो एउटा भोइलेन्स हो भन्ने कुरा त बुझ्न सकिँदैन। शब्द त जे भन्दै पनि भयो नि, बलि भन्ने शब्द आफैमा बेग्लै कुरा हो, बलि वेदीमा चढियो भनेर भनिन्छ। यसको शब्द यसका कुराहरूमा जाँदा नि मैले मेरो भाव के भने यदि यो गलत हो भने यसलाई म टलरेट गर्दिनँ, मेरो पार्टीले टलरेट गर्दैन, त्यसको लागि त म जुनसुकै सजाय, यहाँसम्मको सजाय त्यो एउटा मलाई लागेको अत्यधिक ठुलो सजाय भोग्न तयार छु भन्ने सेन्समा भनेको हो। तर मैले त्यो शब्द प्रयोग नगरेको भए हुन्थ्यो। मलाई पनि अलिकति दुःख चाहिँ लागेको छ। मैले फिर्ता लिन मिल्छ भने इन्टेन्सन चाहिँ त्यही राखेर शब्द चाहिँ फिर्ता लिन चाहन्छु।
रवि सर, एउटा प्रश्न, जस्तो कुनै व्यक्तिले भटाभट को टिमको मान्छे भन्दै मिडियामा बोलिरहेछ, भटाभट नाम आइरहेछ नि त, कि त अब ती व्यक्तिलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कि त मानहानीको प्रसङ्गमा अगाडि बढ्नु पर्यो, यदि त्यो सत्य होइन भने, यदि त्यहाँभित्र केही कुरा छ भने त्यो त पार्टीले क्लियर गर्नु पर्ला नि त, भटाभट नाम आइरहेछ मिडियामा।
दुर्गा प्रसाई सर, सर सर यो दुर्गा प्रसाईको विषयमा
अब यस्तो छ, मिडियाले बिना आधार कुनै चिज भन्यो भने त्यसमा कानुनी व्यवस्था छ।
कहिले पनि कतिपय मान्छेहरूले भन्न बाँकी नामै केही हुँदैन, भएभरका सबै एउटा पनि बाँकी छैन, खराब भन्न बाँकी कोही छैन, सबै चिज छ भने एउटा फोहोरमा तपाईँले जति कोट्याए पनि त्यहाँबाट निस्किने दुर्गन्धै त हो नि। अब कोट्याउने कि नकोट्याउने भन्ने कुरा हो, तर त्यसलाई कानुनी रूपमा हामी छलफल गरिरहेका छौँ। कसैको पनि चरित्र हत्या त्यसरी गर्न, कुनै पनि जिम्मेवार मान्छे हो भने त्यसरी बिना प्रमाण कसैको नाम लिएर मानिसलाई कति क्षति हुन्छ त्यसको त हिसाब त गरि नै गरे हुन्छ नै हुन्छ। एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने जसले गरिरहनु भएको छ, ए यस्तै ऱ्यान्डमली जसको नाम लिँदै पनि हुन्छ, यसले देखाएको मसँग छ भनेर भन्नुभएको छ। मैले त टेलिभिजनमा हिजो मसँग फेस टु फेस आएर मलाई भन्नुहोस् न भनेकै छु नि। एउटा कुनै मान्छेले अब जस्तो कतिपय मिडियामा कतिपय रिपोर्टर्सहरूले चाहिँ पैसाको लेनदेन गरेको विषय आएको छ, रिपोर्टर्सहरू निकालिएको पनि कति घटनाहरू तपाईँले सुन्नुभएको छ। त्यसको मतलब के सम्बन्धित त्यो पैसा रिपोर्टरले लिएको पैसा त्यो मिडियाको ओनरले सजाय पाउँछ र त्यस्तो हुन्छ र? त्यो व्यक्ति जिम्मेवार हो नि त, त्यो व्यक्तिलाई कारवाही गरियो कि गरिएन, जिम्मेवार निकाल्यो त्यो हेर्ने हो। अब जहाँ पनि जे पनि बोल्ने कुरालाई चाहिँ अब अहिले फुर्सद पनि छैन। अब जे पनि बिना जे पनि अभिव्यक्ति दिने मान्छेहरू अब व्यक्तिको चरित्र हत्या गरेर त्यसको फोटो राख्ने, त्यसलाई त रेकर्डमा हामीले राखि नै रहेछौँ। जुन जुन मिडियाले जुन जुन व्यक्तिले पोस्ट गरेर साथीहरूको फोटो राख्नुभएको छ उहाँहरू त निकै ठुलो समस्यामा पर्नुहुन्छ। हामीसँग चाहिँ मजाक चाहिँ चल्दैन, चाहिँ यो खेल चाहिँ चल्दैन हामीसँग चाहिँ। खेलकुद चाहिँ हामीलाई म चाहिँ त्यस्तो इन्ट्रेस्ट पनि राख्दैन। म खेल्न नजान्ने मान्छे होइन, खेल्यो भने हत्तपत्त हार्दिनँ, तर म हत्त नखेलौँ भन्ने चाहन्छु। फोहोरसँग खेलेर पाउनु के छ र? दुर्गन्ध बाहेक आजसम्म फोहोर कोट्याएर कसैले हिरा मोती पाएको छ र? तपाईँले फोहोर कोट्याइसकेपछि त पाउने दुर्गन्ध हो। दुर्गन्ध लिने कि नलिने भन्ने कुरा हो, लिनु पऱ्यो भने हेरौँला, तर मलाई त्यस्तो केही छैन। उहाँले अघि भन्नुभएको थियो अरू सार्वजनिक छ, म गर्दै हुन्थ्यो, जो कोहीको भए पनि हामी त प्रमाण हेरेर यसै गरी समिति राखेर गरिहाल्छौँ नि, केही गरिदियो केही।
सर होइन भने त्यसो अब त्यसरी अभिव्यक्ति दिँदै हिँड्दाखेरि चाहिँ तपाईँको पार्टीलाई या तपाईँहरूको अरू अरू चिजलाई समस्या पर्छ कि?
अब म तपाईँलाई उदाहरण दिन्छु। प्रतिष्ठित संचार गृह एउटा व्यक्तिले कहिले कसैलाई बोक्ने कहिले कसैलाई फाल्ने, कसैले भनेको कुरा म जान्न, व्यक्तिले होइन, प्रतिष्ठित संचार गृहले हाम्रो उपसभापतिज्यूलाई म्यान पावरको चाहिँ लगानी गरेको मान्छे भन्यो। मैले उहाँहरूलाई के भन्यो भने कति पैसा कहाँ लगानी छ, कम्पनी रजिस्टरमा हुन्छ, प्रमाण देखाउनुहोस् त भनेर त्यसको जवाफ अहिलेसम्म दिनुभएको छैन। हामी अब त्यो नलेख्ने मिडियै लगभग छैन। अब मैले मुद्दा हाल्यो भने, हामीले पार्टीले मुद्दा हाल्यो भने त्यो चल्ला कयौँ लामो समयसम्म चल्ला। अब म मुद्दा धाउनतिर, हाम्रो पार्टी मुद्दा धाउनतिर अहिले पनि म चुनौती दिन्छु नि त, लेख्नु भएको त कयौँ साथीहरू हुनुहुन्छ होला नि त। हाम्रो श्रम मन्त्रीको म्यान पावर कम्पनी भएको प्रमाण चाहिँ एकचोटि कसैले पेस गरिदिनु परेन मलाई, लेख्दै सिद्धै भयो, उहाँ यहीँ हुनुहुन्छ नि त। मलाई ल्याउनु न, उहाँलाई पनि 72 घन्टे नोटिस दिएर कारवाही गरेन भने मलाई भन्नु यहीँ हुनुहुन्छ।